दर्शकबिन, चैतामा बादल गर्जिदा पर्यो आरु घोप्टे पानी। हो दर्शकबिन, यति बेला नेकपा एमाले भित्र बवन्डर मचिएको छ। बवन्डर मच्चिनुको मुख्य कारण हो संसदीय दलको पहिलो बैठकमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिप्रति यति बेला नेकपा एमालेका नेताहरू एकदमै रुष्ट बनेका छन्। आज सम्भवतः नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। हेरौँ उनलाई कस्तो कारवाही गर्छ, के गर्छ, त्यो पनि हेर्न बाँकी छ। बादलकै कुरा गर्दा साथीहरू, बादल उनको पृष्ठभूमि नेकपा माओवादीसँग जोडिएको छ। नेकपा माओवादीबाट राजनीतिक यात्रा सुरु गरेका बादल नेकपा एमालेका अध्यक्ष, कार्यकारी अध्यक्ष ओली पक्राउ परेसँगै उनलाई अहिले कार्यवाहक अध्यक्ष बनाइएको छ। त्यति मात्रै होइन, उनलाई संसदीय दलको नेता पनि बनाइएको छ। संसदीय दलको नेता र कार्यवाहक अध्यक्षको एमालेमा उपहार मिलेका बादल यति बेला आफ्नै बोलीका कारण संसदीय पद जान सक्ने ठुलो सम्भावना पनि रहेको छ। बादलका कुरा गर्दाखेरि उनको जन्म 2012 सालमा भएको थियो र उनी गुल्मीमा जन्मिएका थिए। उनका परिवार पछि बसाइ सरेर चितवन आए तापनि उनको जन्म भने गुल्मीमा भएको थियो। र उनका बुबाको कुरा गर्दा उनका बुबा एउटा इन्डियन आर्मी थिए। लाउरे घर परिवारमा जन्मिएका, सुख र सहुलियतमै हुर्किएका बादल पढाइको सिलसिलामा रसिया जान्छन्। रुस जाँदाखेरि उनले त्यहाँ रुस क्रान्ति देख्छन्। रुसको क्रान्तिबाट उनी निकै प्रभावित हुन्छन् र उनी आफ्नो पढाइ बिचैमा छोडेर नेपाल फर्किन्छन्। नेपाल फर्किसकेपछि उनी 2028-29तिर नेपाल फर्किन्छन् र 2028-29मा नेपाल फर्किसकेपछि बादल सक्रिय राजनीतिमा कम्युनिस्टमा लाग्छन् र तत्कालीन नेकपा मसालमा नेकपा अहिलेका पार्टी अध्यक्ष, नेकपाका अध्यक्ष कमरेड प्रचण्डसँग लागेर उनी कम्युनिस्ट आन्दोलन र त्यसको जग सम्बन्धी ठुलो नेतृत्व गर्न सुरु गर्छन्। उनी त्यति मात्र होइन, माओवादी जनयुद्ध सुरु गरिसकेपछि तत्कालीन नेकपा माओवादीका उनी इन्चार्ज रहन्छन् र उनको कमान्ड, सैन्य कमान्डको इन्चार्ज रहन्छन् र उनको कम बोल्ने स्वभाव भए तापनि रणनीतिक चालहरू एकदमै चतुराई भएको नेताको छवि बनाएका छन्। र नेपालमा राजनीतिक माओवादीको, नेपालमा नेकपा माओवादीको जनयुद्ध सफल हुनुमा पनि नेता बादलको ठुलो हात रहेको भनेर जानकारहरूले बताउने गरेका छन्। उनी सैन्य कमान्ड र रणनीति बनाउनुमा चतुर राजनेता पनि मानिने गर्थे। र उनको कुरा गर्दा 2064 सालमा जितेका बादल 2069 सालमा आउँदाखेरि उनी माओवादी फुटाएर वैद्य समूहतिर जान्छन् र वैद्य समूहतिर गएपछि उनी 2-3 वर्ष वैद्यसँगै बस्छन् र वैद्य पछि पुनः उनी नेकपा माओवादीमा फर्किन्छन् र नेकपा माओवादीमा फर्केपछि उनी 2074को चुनावमा चितवनबाट पुनः जित्छन् र जितेर उनी फेरि प्रचण्ड, दयालु प्रचण्डले उनलाई गृहमन्त्रीको मा नियुक्ति गरिदिन्छन् र गृहमन्त्री पनि शक्तिशाली, दुई तिहाईको शक्तिशाली नेकपा बनेको हुन्छ र नेकपाको शक्तिशाली गृहमन्त्री बन्छन्। गृहमन्त्री बनिसकेपछि पुनः नेकपा फुट्छ। नेकपा फुटेपछि पुरानै दल एमाले कङ्ग्रेस बिउतिन्छन् र बिउतेपछि आफआफ्नै एमाले कङ्ग्रेस जान्छन् र उनी चतुराई बनेर कङ्ग्रेसमै बस्छन्, सरी एमालेमै बस्छन्। एमालेमा बसिसकेपछि उनी सम्पूर्ण नेता कार्यकर्ता फर्किँदाखेरि उनी लगायत थुप्रै नेताहरू एमालेमै बस्छन्। एमालेमा बस्नेहरूमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र स्वयं बादल रहन्छन् र पछि उनी एमालेबाट गृहमन्त्री हुन्छ र सरकार ढल्छ र उनी गर्दै अहिले 2079को चुनावमा उनी सहभागिता हुँदैनन् र सहभागिता नभएपछि 2082को चुनावमा उनी समानुपातिक संसद हुँदै संसदको यात्रा तय गरेका छन् यति बेला। र संसदको यात्रा तय गर्ने क्रममा उनी अहिले नेकपा एमालेका संसदीय दलका नेता परस एमाले अध्यक्ष ओली पक्राउ परेसँगै कार्यवाहक अध्यक्षमा पनि नियुक्ति भएका छन्। अब हेरौँ एमाले के गर्छ, सचिवालय बैठकको निर्णय कस्तो आउँछ र उनलाई कस्तो कारवाही गर्छ, उनको सांसद पद जाने या राख्ने के हुन्छ त्यो भने समयले नै बताउनेछ। साथीहरू, पल पलको अपडेटका लागि मेरो युट्युब च्यानल र कहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर अवश्य साथ दिनुहोला। हस् त, धन्यवाद।